हेलो साथी, आज पनि म आइसकेकी छु मुकबाङ लिएर। आज चाहिँ मुकबाङमा के के छ भने खाना हैन, अनि राँगाको मासु, अनि यहाँ चाहिँ एकदम परपर परपर फुटेको आलु र उसको तरकारी छ है साथी। यो चाहिँ आलु र करेला ल, अनि स्लासको लागि काँक्रा, यो मुला अनि राँगाको मासु छ है साथी। यहाँ हेर्नु है, खाना गइरहेको छु ल साथी। अनि ग्रेभीसँग चाहिँ यता छ फेरि नयाँ पटुकै मासु छ। सक्दिनँ ल साथी, खाना गइरहेको छु ल। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। सन्चै हुनुहुन्छ हजुरहरू पनि है। हेर्नु यहाँ पिरो पिरो लाम्चे खोर्सानी सलाद है साथी। सदा चाहिँ डल्ले खोर्सानी लिएर आएको थिएँ, आज डल्ले अलिक पाकेको छ, त्यही भएर काँचो चाहिँ मनपर्छ अनि त्यही भएर म त्यही ल्याएको ल साथी। अब हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हेर्नुहोस् है, हेलो गाइज भन्नु पनि नमिल्ने हैन साथी हैन। ए खाना गइरहेको छु ल मासु नि हेर्न। फर्स्ट टाइम चाहिँ खानाबाटै सुरु गर्छु ल साथी। दामी भएछ। करेला आफ्नै बारीमा फलेको करेला। काँक्रा पनि आफ्नै बारीमा फलेकै साथी। यो चाहिँ हाम्रो बेसी हो नि त, यस्तो काँक्रा मात्रै हुन्छ क्या, ठुलो खालको हुँदैन। पिउनको लागि पानी पनि छ। गर्मी छ क्या साथी, हाम्रो गाउँ बेसी हो नि त। गर्मी, धेरै गर्मी।
दामी भएको छ कि धेरै चिल्लो भयो। यति खाइसक्दैन ल साथी, गाह्रो पऱ्यो खान। बाई साथी।